सो आज हाम्रो डे कति हो त मलाई थाहा भएन, यसो उस गरे अनुसार चाहिँ आज हाम्रो डे 23 हो जस्तो लागिरहेछ। सो डे 23मा चाहिँ हामीले आज लोकल एसइओको बारेमा थोरै पढ्छौँ अनि एउटा इम्प्लिमेन्टेसन पनि गर्नुपर्छ। लोकल एसइओ गुगल my बिजनेसमा आफ्नो प्रोफाइल सेटअप गरौँ होला हैन। त्यस्तै गरी तपाईँहरूले अरू कुराहरू पनि सेटअप गर्न सक्नुहुन्छ भोलि गएर कुनै पनि बिजनेसेसको लागि के आयो भने। अनि लोकल एसइओ भनेको चाहिँ के रहेछ भने थोरै एउटा उस है त। लोकल एसइओ चाहिँ बेसिकली हामी चाहिँ यस्तो बिजनेसेसको लागि गर्छौँ जसको चाहिँ फिजिकल लोकेसन्समा चाहिँ केही न केही बिजनेस छ है त। तपाईँहरूले कतै रेस्टुरेन्टहरू हुनसक्छ, होटलहरू हुनसक्छ होइन, कहिलेकाहीँ गुगलमा सर्च गरेर फोन गर्नुहुन्छ नि, त्यो नै लोकल एसइओभित्र पऱ्यो है त। यदि उनीहरूले गुगल my business राखेको हुन्थेन भने हामीहरूले कहिले फोनै गर्थेनौँ अनि त्यसपछि गएर उनीहरूको बिजनेस कहिले फ्लोरिस नै हुन्थेन है त। Optimizing your website for localized terms to targeted traffic and better leads. अर्को भनेको चाहिँ हामीले हाम्रो वेबसाइट चाहिँ लोकल किवर्ड्सको लागि टार्गेटेड गरेर अनि त्यो पेजेसहरूलाई अप्टिमाइज गर्ने के वेबसाइटमा पनि है। For example electrician near me होइन, electrician near me, XYZ service in Kathmandu, digital marketing courses in Chitwan होइन, यिनीहरू भनेको चाहिँ लोकलाइज भयो कि होइन। यदि कसैलाई चितवनमा डिजिटल मार्केटिङ सिक्न मन रहेछ भने उसले चाहिँ एउटा वेबसाइटमा चाहिँ digital marketing training in Chitwan, यदि उसले चाहिँ अल ओभर नेपालमा ऱ्याङ्क गर्न मन छ भने चाहिँ digital marketing training in online digital marketing training in Nepal, यस्तो यस्तो कुरामा चाहिँ अप्टिमाइज गरेको हुन्छ। यसलाई चाहिँ हामी बेसिकली लोकल एसइओ भन्छौँ होइन। सो लोकल एसइओको बारेमा यहाँनिर पढौँ होइन, आर्टिकल्स नै छ, प्रेजेन्टेसन बनाइराखेन मैले। सो लोकल एसइओ भनेको के हो त बेसिकली है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर देखाइहालेँ मैले। Local SEO is the process of optimizing a business visibility in unpaid location based search result on Google search, Google Map and other search engine. So basically local SEO भनेको चाहिँ यो हो है त, गुगल म्यापमा आफ्नो बिजनेसहरूलाई लिस्ट गर्ने, कुनै पनि पेजेसहरूलाई लोकल किवर्ड्समा ऱ्याङ्क गराउनको लागि ट्राई गर्ने। फर इक्जाम्पल हेयर सलुन, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेयर सलुन लोगन स्क्वायर है त। लोगन स्क्वायर भनेको लोगन स्क्वायर भन्नेमा चाहिँ हेयर सलुन भनेर खोजिरहेको रहेछ कोही मान्छेले, अनि यो चाहिँ यहाँनिर आयो है त, 105 रिभ्यू छ, यति स्टार छ। सो यहाँबाट चाहिँ हामीले डिरेक्सनहरू हेरेर अथवा वेबसाइटमा गएर कल गरेर हामी चाहिँ हेयर सलुनसम्म जान सक्ने भयौँ। For instance it can help your business profile rank higher in the local pack. यदि लोकल एसइओको हेल्प भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो बिजनेसलाई चाहिँ हायरमा चाहिँ हायर ऱ्याङ्क गर्नको लागि चाहिँ हेल्प गर्छ। बेसिकली लोकल एसइओ भनेको चाहिँ यो हो। हामीले यदि कुनै पनि एउटा सिटी बेस्ड अथवा कुनै पनि प्लेसमा चाहिँ केही कामहरू गर्दैछौँ, केही हाम्रो फिजिकल स्टोर छ अथवा अरू केही छ भने चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ केही कुरा आफू रिलेटेड केही कुरा सर्च गर्दा मलाई भेटुन्, मलाई कल गरून्, मेरो स्टोर भिजिट गरून्, मेरो वेबसाइट भिजिट गरून् होइन, त्यहाँबाट पर्चेस गरून् जस्तो लाग्छ भने चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि लोकल किवर्ड्समा काम गर्ने, गुगल my business GMB setup गर्ने, अनि त्यसपछि गएर तिनीहरूलाई रेगुलरली अप्टिमाइज गर्ने, त्यो अप्टिमाइजिङ प्रोसेसलाई चाहिँ हामी लोकल एसइओ भनेर भन्छौँ बेसिकल्ली है त। सो यस्तो खालको रिजल्ट तपाईँहरूले देख्नुहुन्छ होला नि त होइन। इलेक्ट्रिसियन नियर मी यस्तो टाइपको है त, इलेक्ट्रिसियन नियर मी भन्ने यस्तो टाइपको किवर्ड्सहरू यहाँनिर आइरहेको छ नि त, अरू यिनीहरू सबै बिजनेसेसहरू हो क्या है त। होम एप्लायन्सेस नियर मी ल यहाँनिर आइरहेको छ, यसरी आइरहेको छ है त। कृष्ण होम एप्लायन्सेस भनेर आइरहेको छ। अब यहाँबाट कल गरेर मैले घरमा केही कुरा चाहिएको छ भने मैले यहाँबाट मगाउन मिल्यो है त, किन्न मिल्यो है। सो बेसिकली लोकल एसइओ यो हो, यो इक्जाम्पल्स यो भइहाल्यो। Why is local SEO important? अब यहाँनिर छ क्या हो इम्पोर्टेन्ट अफ लोकल एसइओ भनेको चाहिँ यही हो, crucial for businesses with physical locations, optimizing your website for localized terms. So localized terms चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि मान्छेले कुनै सिटीमा कुनै एरियामा सर्भिस अथवा केही प्रोडक्ट खोजिरहेको छ र त्यति बेला चाहिँ हामी अगाडि देखिनु भनेको चाहिँ लोकल एसइओ अथवा त्यो कुराहरू चाहिँ भयो है त।
लोकल्ली भनेको चाहिँ हामी कुनै एउटा सिटी बेसमा कुनै एउटा प्लेसको आधारमा चाहिँ हामीले हाम्रो वेबसाइटलाई, हाम्रो गुगल my business प्रोफाइललाई ऱ्याङ्क गराउने। जस्तो अस्ति निकिता म्यामको हेरेको थियौँ नि हामीले एउटा के हो एप्लायन्सेसको लागि, त्यसको लागि बेस्ट भनेको चाहिँ लोकल एसइओ हुनसक्छ, लोकल एड्सहरू हुनसक्छ होइन, भिडियो एड्सहरू हुनसक्छ फेसबुकमा होइन, त्यस्तो टाइपको चाहिँ हुने भयो है त। अनि अझै धेरै कुराहरू हुन्छ है त। How local SEO works होइन, डिस्टेन्स, यो चाहिँ पर्टिकुलर डिस्टेन्सभित्र हुन्छ। अनि त्यसपछि गएर अझै धेरै कुराहरू हुन्छ है त। कसरी किवर्डहरू रिसर्च गर्ने भनेर यहाँनिर इक्जाम्पल छ कि नै, यहाँनिर हेर्नु है त। सो यसरी चाहिँ हुन्छ है त। ब्युटी सप नियर मी, यो सर्च गर्न गयौँ त, beauty shop near me, so आयो है त। रत्नगरमा uptown beauty lodge, Nirmala beauty parlour. So यसरी चाहिँ यो यिनीहरू भनेको चाहिँ लोकल रिजल्ट्सहरू हो है त। ब्युटी हब नेपाल भनेर चाहिँ कहाँको हो यो? काठमाडौँको आइरहेको छ। इरिलेभेन्ट भयो कि इरिलेभेन्ट भन्दा पनि अरू कुनै चितवनमा कुनै नभएको कारणले गर्दाखेरि चाहिँ यो आइरहेको छ है त। सो यस्तो बेस्टवाला in XYZ Lokesh, cleaning services near me, cleaning services in Chitwan होइन, यसो सर्च गरौँ त होइन। यसरी आउने भयो त। Cleaning service Chitwan, cleaning services in Chitwan, professional cleaning concern, यस्तो कुराहरू है त। यसरी चाहिँ सर्च गर्दाखेरि रिजल्ट आउने रिजल्टहरू चाहिँ लोकल एसइओ भित्र पर्छ है त। यस्तो ब्लग्सहरू तपाईँहरूले पढ्नु सक्नुहुन्छ यहाँबाट, म यहाँनिर राख्थेँ। अर्को भनेको उसमा पनि राखिदिन्छु है म वाट्सएपमा पनि है। यो ब्लग पढेर आउनु होला है त। सो लोकल एसइओको बारेमा तपाईँहरूले थोरै जानिहाल्नुभयो, यो सरसर्ती हेरेर आउनुभयो भने अझै धेरै कुराहरू चाहिँ बुझ्नुहुन्छ है त तपाईँहरूले। यो कुरा भयो। अब की ट्याक्टिक्सहरू के के छ हेरौँ त। Optimize Google my business, Google my बिजनेसले optimise गर्ने। अब एकछिनमा हामी गुगल my business भनेर के हेर्छौँ। Include local keywords, build citations and manage reviews, रिभ्युजहरू manage गर्ने, साइटेसन्सहरू लिएर आउने होइन। मोबाइल अप्टिमाइजेसन गर्नु पर्यो। Ensure the site is mobile user friendly. यदि तपाईँहरूको साइट छ र त्यसलाई चाहिँ तपाईँहरूले लोकल किवर्ड्सको लागि टार्गेट गरिदिनुहुन्छ भने तपाईँको साइट पनि के हुनु पर्यो, मोबाइल फ्रेन्डली हुनु पर्यो है त। सो अब चाहिँ हामी गुगल my business गरौँ है त। जस्तो Vishal Rijal computer science teacher भनेर सर्च गर्दाखेरि जुन यो रिजल्ट आएको छ नि, यो चाहिँ गुगल my business हो है त। ए यो रिजल्ट भनेको चाहिँ गुगल my बिजनेसबाट आएको है त। यहाँनिर यो भिडियोजहरू पनि आइरहेको छ होइन। विशाल रिजाल सजिलो सिमीमा कहाँबाट आयो? सो ओके, अब हामी चाहिँ यस्तै प्रोफाइल सेटअप गरौँ है त। मैले एउटा प्रोफाइल सेटअप गर्छु भनेर सोचिरहेको छु। सो सोचिरहेको थिएँ विशाल रिजाल डिजिटल मार्केटर भनेर चाहिँ होइन, तर अहिलेसम्म टाइम पाइरहेको थिइनँ। सो आज हामी सँगै बसेर प्रोफाइल सेटअप गरौँ, तपाईँहरूले पनि आफ्नो लागि प्रोफाइल सेटअप गर्नु होला है त। सो ओके, यो भइहाल्यो होइन। अब हामी के गरौँ भन्दाखेरि GMB यसमा चाहिँ जाउँ होइन। यसमा यो गुगल my बिजनेसको यो लिङ्कमा तपाईँहरू जानु होला आफ्नो। यसमा गएर तपाईँहरूले मलाई फलो गर्न सक्नुभयो भने पनि गर्दा भयो। यसलाई चाहिँ गेट स्टार्टेड गरौँ होइन। अब बिजनेसको नाम दिउँ है त। अब आज हामी यसरी विशाल रिजाल डिजिटल मार्केटर भनेर यसरी गरौँ है त। बिजनेसको क्याटेगोरी भनेको चाहिँ मार्केटिङ कन्सल्टेन्ट, Marketing agency, marketing consultant, telemarketing services, यस्तो के होला नि त हेरे है त। यस्तो गरौँ न, यस्तो यो भन्दा पनि के गरौँ होला भन्दाखेरि च्याट जिपिटीमा जाऊँ, च्याट जिपिटीलाई चाहिँ गर्न लगाऊँ है त। अब यसले सब दिन्छ है त। गुगलमा बिजनेस किन आएन, एआइपिआरएमले किन काम गरेर आएन? गिब्ली पनि निकाल्यो है त, जिब्ली हो कि गिब्ली हो? यसमा किन आएन? एआइपिआरएमले किन काम गरेर आएन? म यसकै लागि आएको यहाँ। रिफ्रेस गरौँ है त। च्याट एआइपिआरएमले कामै गरेन होइन। यसमा चाहिँ एउटा प्रम्प्टहरू अटोमेटिकली हुन्थ्यो कि होइन। यस्तो गरौँ है त, एकचोटि यो एआइपिआरएमलाई छ नि यसलाई चाहिँ रिमुभ फ्रम क्रोम गरौँ। AIPRM खोइ त आउँदै आउँदैन त। लगआउट गरेर लगइन गरौँ है। एआइपिआरएमको फाइदा देखाउँछु है म तपाईँहरूलाई एकैछिनमा। यदि यो भयो भने चाहिँ, भएन भने चाहिँ ठिकै छ। के स्लो भएको हो? यसले चाहिँ यसमा चाहिँ अटोमेटिक रेडिमेड प्रम्प्ट्सहरू हुन्छन् होइन, जसले गर्दाखेरि चाहिँ यदि तपाईँहरूको च्याटजिपिटी फिचर्समा होइन केही प्रम्प्ट दिनुभन्दा अगाडि इन्टरनेटमा सर्च गर, अनि केही रेस्पोन्स दिनुभन्दा अगाडि रिजन भनेको विथ रिजन रेस्पोन्ड राम्रोसँग गर भनेर अन यसरी टिक लगाएको है त। यति गऱ्यो भने चाहिँ के हुन्छ भन्दा यसले चाहिँ सबै कुराहरू चाहिँ इन्टरनेटमा सर्च गरेर अनि भन्छ है तपाईँहरूलाई। खै त नि किन आउँदैन, अस्तिसम्म त देखाइरहेको थियो है एआइपिआरएम। ठिकै छ, यो आएन, यसलाई छोडिदिउँ है त हामी। यसैलाई प्रम्प्ट दियो भन्छ है त, म दिन्छु कि दिँदैन। यसले आफैले प्रम्प्ट दियो होइन। यसलाई यसरी कपी गरौँ हामी, सर्लकै कपी गरेर अर्को जिपिटीमा सोधौँ है त।
के हो, च्याट जिपिटी नै खुल्दैन त, कस्तो। च्याट जिपिटी साइडलाई पनि जेमिनाईबाट गरौँ है त। Optimize for this digital marketer Chitwan Nepal. ल यसको लागि अप्टिमाइज गर भनेर यसले पनि खासै आइडिया दिएन। बिजनेस क्याटेगोरीमा अनलाइन हाल्नु भए त अनलाइन मार्केटिङ कन्सल्ट्यान्ट, telemarketing service, tele भनेको अनलाइन इन्टरनेट मार्केटिङ सर्भिस है त। ल इन्टरनेट मार्केटिङ यहीँ रहेछ है त। विशाल रिजल्ट डिजिटल मार्केटर, यसरी क्लिक गर्ने। Do you want to add a location customer can visit, यसलाई चाहिँ नो गर्ने है त। यसले के सोधेको भन्दाखेरि जब तेरो कस्टमरहरू तैँले चाहिँ कि तेरो कस्टमरहरूलाई चाहिँ आफ्नो अफिसमा भिजिट गर्न दिन्छस् भनेर भनेपछि यसलाई नो गरौँ है त। यदि यस गर्यो भने चाहिँ यसले पछि माग्छ है त। भरतपुर BHA Bharatpur, Bharatpur Chitwan Nepal है त। Where do you serve your customer, optional छ तर भरतपुर चितवन नेपाल भनेर राखिदिएँ है त मैले यसरी। फोन नम्बर राखौँ 98 655 16 448। वेबसाइट अहिले मेरो छैन भन्दा पनि युट्युब राखिदिउँ न है। मेरो युट्युबलाई नै वेबसाइट बनाएर युट्युबको लिङ्क राखिदिउँ। हेरौँ है त यसले के के दिन्छ। Please enter your mailing address to verify. Nepal भइहाल्यो, स्ट्रिट एड्रेस ल यो सब अटोमेटिकली आयो है त। नेक्स्ट, अब के गरौँ भन्दाखेरि फोन चाहिँ टेक्स्टमा आओस् है त, कोड चाहिँ है। सो मैले चाहिँ कोड लेखेँ होइन, यो कोड चाहिँ म तपाईँहरूलाई देखाइनँ, देखाइनँ भनेर देखाइदो रहेछ है, ठिक छ। 5621 562150 है त। यसलाई यसरी भेरिफाई गरौँ। You are being verified by the Google. Next गरौँ। अब सर्भिसेसहरू राखौँ है त। इन्टरनेट सर्भिसेसमा टेलिमार्केटिङ, अब यहाँनिर के के राख भनेर अहिले उसले दिएको थियो है त। अब चाहिँ यसले दिएको कुराहरू काम लाग्छ है त हामीलाई। के को सर्भिस दिने हो त मैले?
यो सर्च इन्जिन अप्टिमाइजेसन एउटा एसइओ होइन, social media marketing, content marketing, digital marketing training, website audit and optimization, Google ads आउँदैन यो, इ कमर्सलाई लोकल एसइओ सर्भिसेस होइन, यो भयो। यसलाई नेक्स्ट गरौँ। के भयो, कहिले ओपन? डिजिटल मार्केटिङ हो नि त, सो अलवेज ओपन हुनु पर्यो है त, 24 आवर्स होइन। Digital marketing online marketing service हो यो, सो 24/7 यसलाई अन राखिदिउँ, यसलाई नेक्स्ट गरौँ। अब बिजनेसको डिस्क्रिप्सन राख भनेको छ होइन, अब सो बिजनेसको डिस्क्रिप्सन अरू कसैको रेफरेन्स लिने कि यसलाई कपी गरेर सेम टु सेम राखिदिउँ है त, पछि अप्टिमाइज गरौँला। तेरिका जे छ त्यही ठोकौँ है त अहिले। Vishal Rijal digital marketing comprehensive digital marketing services and training to help local business and industry thrive online. We specialize in I है त डिजिटल मार्केटिङ ट्रेनिङ हो त यो होइन। Understand the local landscape and tailor our services to meet पढौँ है त। आइएममा लेखौँ है त। Vishal Rijal, a digital marketer located in Chitwan, Nepal is comprehensive. I specialize in social media, digital marketing training for whether you is यस्तो गरौँ न, I'm a digital marketing भनेर लेखौँ न है। कस्तो अड सुनिएको के है। I am a digital marketer located in Chitwan, Nepal, providing a comprehensive digital marketing services to I specialize in SEO, social media marketing, content creation, and digital marketing training programs. Whether you are expert, I deliver हुँदैन अलिअलि, I deliver expert guidance and result-driven strategies with a focus on the Chitwan market. I understand the local landscape and tailor my services to meet its business. Contact Vishal, contact me, contact Vishal Rijal. ठिकै छ। A digital marketer in Chitwan, contact me, a digital, contact me. यस्तो गरौँ होला। Contact me today for a free consultation and take your digital marketing next level. Next गरौँ यसलाई। अब फोटोज त छैन होइन, सो फोटोजहरू त अहिलेलाई चाहिँ छैन। के गरौँ भन्दाखेरि यसलाई स्किपै हानिदिउँ है त।
यसलाई नि स्किपै हान्ने भयो त। So Google is processing your verification, it may take up to 5 days भनेको छ, तर यो एकैछिनमा यो भेरिफाई हुन्छ है त। सो जब यो भेरिफाई हुन्छ नि, यसरी नै तपाईँहरूले कुनै पनि बिजनेसेसको लागि चाहिँ गुगल my business setup गर्न सक्नुहुन्छ। एकचोटि यो भेरिफाई भइसकेपछि जसरी Vishal Rijal computer science teacher भनेर आएको थियो नि, त्यसरी नै विशाल रिजाल डिजिटल मार्केटर भनेर आउँछ। अनि त्यसमा चाहिँ तपाईँहरूले रेगुलर पोस्टहरू राख्ने होइन, केही न केही अपडेट्सहरू राख्ने, केही न केही इन्फर्मेसनहरू दिने, त्यस्तो कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले पनि आफ्नै लागि प्रोफाइल बनाउन सक्नुहुन्छ के, निकिता थापा अर डिजिटल मार्केटर भनेर आफ्नो एरियामा चाहिँ आफ्नो प्रोफाइललाई टपमा लिएर आउनुभयो भने भोलि पर्सि तपाईँले सिक्दै जानुहुन्छ र यदि कसैले त्यहाँबाट देखेर तपाईँले अप्रोच पनि गर्न सक्छ है त। सो बेसिकली हामी चाहिँ लोकल एसइओ अथवा लोकल एसइओ भन्दा पनि गुगलमा बिजनेस चाहिँ यसरी सेटअप गर्छौँ। त्यहाँभित्र डिस्क्रिप्सनमा किवर्ड्सहरू राख्ने, digital marketer near me, digital marketer in Chitwan जस्तो किवर्ड्सहरूमा चाहिँ म चाहिँ ऱ्याङ्क हुन सक्छु है त। जस्तै यहाँनिर डिजिटल मार्केटर इन चितवन भनेर भन्दा कोही पनि छैन नि त, यहाँनिर कोही पनि छैन नि त। सो अब यो मेरो प्रोफाइल भयो भने पक्कै पनि यहाँनिर मेरो प्रोफाइल देखिन्छ होला के। डिजिटल मार्केट इन काठमाडौँ भनेर हाल्यो भने एसइओ एक्सपर्ट्स इन नेपाल यसरी आउँछ है त। प्रज्वल कार्की भनेर आइरहेको छ, डिजिटल मार्केटिङ एन्ड एसइओ भनेर, अनुप जोशी भनेर आइरहेको छ, SEO expert in Nepal Nishant Gupta भनेर आइरहेको छ। अब अरू अरू कुराहरू पनि, अरू अरू मान्छेहरू पनि आउँछ होइन त। यिनीहरूले यसरी इन्टरनेट मार्केटिङ सर्भिसेस भनेर आफूले आफूलाई ऱ्याङ्क गराएको छ होइन त। जस्तो दिपा भट्टराई भन्नेले पनि गरिरहेको रहेछ। सो यहाँनिर मलाई SEO performance and leads report, so यसरी चाहिँ आफ्नो उसरी राखेको छ। SEO expert in Nepal Tara Bahadur Thapa भन्नेले पनि राखेको छ। Shankar Subba SEO expert in Nepal consultant, SEO consultant भनेर यसरी राखेको छ। प्रफुल्ल हदाहरू छ, अङ्कित आज digital marketing and SEO expert in Nepal, SEO expert in Nepal Rambabu Thapa पनि हेर्ने देखाइरहेको छ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो Ruby Maharjan SEO expert in Nepal होइन, सो यसरी चाहिँ आफ्नो पनि तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ है त। डिजिटल मार्केटर अनि एसइओ एक्सपर्ट इन नेपाल भनेर राख्नु पर्दो रहेछ मैले चाहिँ। ठिकै छ, म यो पछि नाम एडिट गरौँला। विशाल रिजाल डिजिटल मार्केटर भन्ने जुन छ नि, यो कुराहरू चाहिँ कुनै कोही एकजनाको लागि रेफरेन्स लिएर गर्दा पनि हुन्छ होइन। जस्तै कसरी गरेको छ त यो अप्टिमाइजेसन होइन, 95 रिभ्युज लिएर आएको छ है, कस्तो बवाल तरिकाले अप्टिमाइज गरेको छ नि त। सो यसरी चाहिँ आफ्नो लागि चाहिँ सेट गर्न सकिन्छ होइन। पक्कै पनि यिनीहरूलाई कसैले सर्च गर्दाखेरि यिनीहरूको प्रोफाइल भेटेर यिनीहरूले कल गर्यो होला होइन। सो यसरी आफ्नो लागि पनि गर्न सकिन्छ र कुनै पनि बिजनेसेसहरूको लागि पनि तपाईँहरूले गरिदिन चाहिँ सक्नुहुन्छ है त। सो बेसिकली यो लोकल एसइओ गुगलमा बिजनेस भनेको यति नै हो, त्यति धेरै भास्ट चाहिँ छैन। सो यसको बारेमा चाहिँ अझै तपाईँहरूले बढी रिसर्च गर्न सक्नुहुन्छ। अब यो मेरो कतिखेर भिजिबल हुन्छ भन्ने कुराहरू हो, केही टाइम त लाग्छ, 5 डेज भने पनि यत्रो 5 दिन त लाग्थेन, तर पनि एकैछिनमा आउँछ होला। सो हामीले सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो र सर्च इन्जिन अप्टिमाइजेसन किन इम्पोर्टेन्ट हुन्छ र यसको लागि गरिने बेसिक अप्टिमाइजेसनहरू हामीले वर्डप्रेसमा पनि हामीले धेरै कुराहरू सिक्यौँ होइन। Domain hosting, WordPress setup, content राइटिङहरू सबै सिकेर एसइओको बारेमा धेरै सिकेर हामी अगाडि आएर कन्टेन्टहरू अप्टिमाइज गरेर राखिसक्यौँ। र अहिले हामीले लोकल एसइओको लागि लोकल एसइओ भनेको के हो, कसरी गर्ने, कुनै पनि बिजनेसको लागि लोकल एसइओ कसरी सेटअप गर्ने, अनि त्यसपछि गएर अरू धेरै कुराहरू पनि हामीले हेऱ्यौँ। आफ्नो लागि कसरी गर्ने छ, तपाईँहरूले इम्प्लिमेन्टेसन चाहिँ आफ्नै लागि गर्न सक्नुहुन्छ होइन। निकिता थापा डिजिटल मार्केटर भनेर कुनै न कुनै टपिकमा चाहिँ उस गर्न सक्नुहुन्छ, अथवा अरू तपाईँहरूको आफ्नै बिजनेस छ अथवा अरू कसैको साथीहरूको बिजनेस छ भने उहाँहरूको पनि सेटअप यसरी गरिदिन चाहिँ सक्नुहुन्छ तपाईँहरूले। मैले आफ्नै पसलको आफ्नै बाबाको पनि इलेक्ट्रिसियन नियर मी भन्ने जस्तो किवर्ड्सहरूमा ऱ्याङ्क गराएर बिजनेस पनि लिएर आएको थिएँ है त।
सो यति नै कुराहरू छ होइन लोकल एसइओमा। अझ धेरै कुराहरू तपाईँहरूले त्यो आर्टिकल्सहरू पढ्नुभयो भने अझै धेरै डिपली बुझ्नुहुन्छ। लोकल एसइओ भनेको गुगल my business मात्र होइन, कुनै पनि किवर्ड्स, जस्तै कुनै पनि किवर्ड्स, लोकल किवर्ड्समा हामीले आर्टिकल्सहरू लेखेर पनि एसइओ गर्न सक्छौँ। वेबसाइटकै एसइओ गर्ने, तर के को लागि? लोकल बिजनेसेसहरूको लागि, लोकल किवर्ड्सहरूमा चाहिँ काम गर्ने होइन। अस्ति हामीले धेरै टाइपको इन्फर्मेसन किवर्ड्सहरू देखेको थियौँ नि। अर्को भनेको चाहिँ लोकल किवर्ड्सहरू पनि हुन्छ क्या। एक्जाम्पल अफ लोकल किवर्ड्स भनेर भन्छु है त म यहाँनिर। यसले दिन्छ है त। अब यहाँनिर यसले अटोमेटिकली यहाँ सौराहा रेस्टुरेन्ट छैन, सौराहा रेस्टुरेन्ट भनेको सौरा ठाउँ भयो, सौरा भन्ने ठाउँमा रेस्टुरेन्ट खोजेको, रत्नगरमा होटेल्स खोजेको, Sauraha wild life tours, Ratnanagar travel agencies, Sauraha local markets, Ratnanagar best coffee shops, Sauraha tuktuk rides, Ratnanagar fishing tours. यिनीहरू भनेको चाहिँ कुनै एउटा एरियालाई स्पेसिफिकली गरेको भएर चाहिँ यस्तो आएको है त। सौराहा रेस्टुरेन्ट भनेर सर्च गऱ्यो भने यहाँनिर आयो है त, इन्डोर रेस्टुरेन्ट भनेर आइरहेको छ होइन, यिनीहरू आइरहेको छ, सौरा यिनीहरू आइरहेको छ है। सो यस्तो भनेको चाहिँ लोकल किवर्ड्सहरू भयो। यस्तो किवर्ड्समा चाहिँ मान्छेहरूले यस्तो यस्तो किवर्ड्सहरू सर्च गर्दाखेरि चाहिँ आफ्नो बिजनेस चाहिँ टपमा लिएर आउनु मन छ भने चाहिँ आर्ट क्याफे भनेर आइरहेको छ होइन, 299 रिभ्यू छ, नमस्ते रेस्टुरेन्ट एन्ड क्याफे, आमा गार्डन क्याफे, यस्तो धेरै कुराहरू चाहिँ यहाँनिर आएको छ है त। यो सबै कुराहरू भनेको चाहिँ लोकल एसइओ भित्र हो। Google my business, local SEO भनेको यिनीहरू नै हो। तपाईँहरूले पनि एउटा कुनै आफ्नै लागि चाहिँ इम्प्लिमेन्ट गर्नु होइन, यो कुराहरूलाई रेफरेन्स लिनु। एसइओ एक्सपर्ट्स इन नेपाल भन्ने यो जुन छ नि यो सर्च टर्म, यसलाई हेरेर यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले यही पाउनुहुन्छ है त। अनि उनीहरूले कसरी गरेको छ भनेर र यसरी चाहिँ आफ्नो लागि साइट सेटअप गर्नु होला। अनि गुगल my बिजनेसको बारेमा अझै हेरेर पढेर बुझेर आउनु होला है त। टास्क भनेको चाहिँ तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ यही हो है त, गुगल my business आफ्नो बनाउने है त। कसरी हुन्छ डिजिटल मार्केटर भनेर गुगल my business बनाएर अनि त्यसलाई अप्टिमाइज गर्नु पर्यो है त। अब यो मेरो यो पछि यो देखिएछ भने यसलाई फेरि अप्टिमाइज गरौँ ल। अब यो चाहिँ your business is not visible भनेको छ, यसले टाइम चाहिँ लिन्छ, कति टाइम लिन्छ भन्ने कुरा मात्र हो। It may take up to 5 days भनेको छ, यत्रो टाइम त नलाग्नु पर्ने हो, तर पनि हेरौँ। युट्युबको लिङ्कहरू राख्न मिल्दो रहेछ, सबै कुराहरू राखौँ न। यो सबै कुराहरू राख्यो भने चाहिँ गुगलले अझै बिलिभ गर्छ कि यो साँच्चीकै मान्छे हो भनेर है त। युट्युबको एड्रेस राखिदिन्छु, अर्को फेसबुक राखौँ है त, फेसबुक पनि राम्रै छ मेरो, यसले बुझ्छ होला सायद। इन्स्टाग्रामहरू पनि राखौँ है त, सबै कुराहरू राखौँ। लिङ्कडिन पनि राख्नु पर्यो है। यसले चाहिँ सबै कुराहरू एनालाइज गरेर यो मान्छे रियल हो कि होइन भन्ने थाहा पाउँछ है त। सो एकचोटि सबै कुराहरू राखौँ हामी। के साह्रो ढिलो चल्छ हौ मेरो यो इन्टरनेट, ठिकै छ है त। सो एकचोटि सबै कुराहरू राखी हेरौँ, अरू के बाँकी छ, के राख्ने? पिन्ट्रेस्ट, टिकटक, ट्विटर छैन है यो तिनवटा।
के हो च्याट भनेको? ए यस्तो अब WhatsApp click to chat, अब के हो यो? How to create WhatsApp chat link है त, मिल्छ है त यहाँ कसरी हो यो भयो है त। यो कन्ट्रोल भी गरौँ, wa.me/ 98 6, मैले पहिले बनाएको रहेछ है। कन्ट्रोल सी यस्तो गरौँ है। यसले चाहिँ सेयर कन्टिन्यू अन च्याट गरौँ, मेरो च्याट लिङ्क आउँछ है त, मेरो च्याट बक्स आउँछ है त सिधै। ए आयो है त। हो यस्तो पो रहेछ सिस्टम, मलाई त थाहै थिएन है। यसलाई यसरी गरेर यसलाई सेभ गरिदिउँ है। Invalid WhatsApp link to chat रे, फोन नम्बर मात्र राख्ने हो र। Invalid WhatsApp click to chat, text message भन्दा त WhatsApp click to chat URL यही त हो नि। कसरी गर्ने हो? लिङ्क कस्तो हुन्छ हेरौँ है त। च्याट जिपिटीलाई दिउँ है त, च्याट जिपिटीले बुझ्छ कि बुझ्दैन। फर 98 फर the number 98 6 55 16 5 8 for Google my के हो? च्याट जिपिटीले के भइरहेको छ यसको? के सर्भर डाउन भयो कि क्या हो? खै त एकैछिन है त, के के हो सब हेरौँ है त। आज मैले धेरै भएको थियो, अब मेरो अर्को पनि अप्टिमाइज गर्नु पर्यो। यस्तो कुराहरू मलाई थाहै थिएन। मजाले टोकेँ है। खै त यो चाहिँ के हो फेरि?
सिधै हेलो भनेर आउँछ जस्तो लाग्यो मलाई। ए अँ नाइस। कसरी हो त? के अरे WhatsApp click to chat URL invalid WhatsApp slash slash double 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 यसरी नै गर्नुपर्ने हो। यो नयाँ कुरा आएछ है त, म पनि हेर्छु तपाईँहरूले यसो सबै कुराहरू इम्प्लिमेन्ट गर्नु है। युट्युबमा हेरौँ है त, यो के रहेछ यसको बारेमा।
शायद ये एक गूगल my business की सेटिंग आपने ऑफ करके रखी है। देखो, काफ़ी लोगों के अकाउंट में ना ये सेटिंग ऑफ होती है। बेसिकली मैं चैट फीचर के बारे में बात कर रहा हूँ। गूगल my business ने रिसेंटली काफ़ी सारे प्रोफाइल्स पे भी चैट फीचर को ऑन किया है, जिसमें कि हम लोग डायरेक्टली व्हाट्सएप पे ट्रैफिक को डाइवर्ट कर सकते हैं, जिसमें हमें सिर्फ व्हाट्सएप बिजनेस को लिंक करना होता है। अब ये फीचर काफ़ी इंपॉर्टेंट होने वाला है हर एक बिजनेस ओनर के लिए, because हम लोगों ने इसके पहले काफ़ी सारे वीडियोस बनाई है जिसमें कि हमने बात करी है व्हाट्सएप बिजनेस के काफ़ी यूनिक फीचर्स के बारे में। तो ये सेटिंग को आपको ऑन करने के लिए मोर में जाना पड़ेगा, वहाँ बिजनेस प्रोफाइल में जाना पड़ेगा, वहाँ पे चैट्स का ऑप्शन है, चैट्स के ऑप्शन में क्लिक कर आपको इस सेटिंग को इनेबल करना है। और आप ऐसे ही अपडेटेड कॉन्टेंट के लिए मुझे फॉलो कर सकते हो। शायद ये एक गूगल my business की सेटिंग आप लोगों ने इसके पहले बिजनेस के काफ़ी ऑन करना पड़ेगा, वहाँ पे चैट मोर में जाना पड़ेगा, वहाँ बिजनेस को ऑन करने के लिए मोर में जाना पड़ेगा।
यो व्हाट्सएपको भित्र हो कि क्या हो, एकैछिन है त।
कसरी गर्ने रहेछ यो, गरेर छोडौँ है त आज। यहाँ गएर सेटिङमा गएर च्याटको अप्सन, च्याटमा गएर छैन त, अरू नै हेरौँ है त के रहेछ।
देख सकते हैं ये जो चैट ऑप्शन लिखा सब एक ऑप्शन एनेबल ऐसे भी है ना। सो ये मेरा आप लोग को सबसे पहले आपके इंडिया बेंगलुरु की चैट करके एक ऑप्शन दिखा, आप देखिए इस टाइप के व्हाट्सएप वाले ऑप्शन में आपको कंट्री कोड सिलेक्ट कर लेना है। देखिए
ए नेपाल सिलेक्ट छैन र यहाँ।
यहाँ फोन पे डाल देने के बाद देखिए यहाँ पे मैं जो व्हाट्सएप नंबर करना हूँ इसको फाइल पे URL paste कर दिया। पेस्ट करने के बाद जो है इसको हम जो आपके गूगल
हाम्रो नेपालको त अगाडिको हुन्छ नि, कति हो? 977 हो क्या है, +977 हो,
हो।
977। ए भयो ल, भएन,
देखिए व्हाट्सएप के URL पे हो जाएगा। ध्यान रहे करने के व्हाट्सएप नंबर यहाँ पे लिखा हुआ आया।
आयो है, सही। डिजिटल विशाल भनेर आयो है त। कन्टिन्यू टु च्याट गरौँ, ल भयो। यसरी गर्नु पर्दो रहेछ है त। यस्तो यो भयो नि, यो 977 राखेपछि चाहिँ 977 कन्ट्री कोड राखेर अनि पछाडि फोन नम्बर राखेपछि बल्ल यसरी इन्टर हान्यो भने चाहिँ यहाँनिर च्याट डिजिटल विशाल भनेर आयो है। अब एक कुरालाई मैले 977 हटाएँ है त, यसरी इन्टर गरेँ होइन, त्यति बेला चाहिँ च्याट अन व्हाट्सएप थियो भनेर आयो है त। न मेरो फोटो पनि आएन, केही पनि आएन। त्यही केसमा यदि म 977 वाला यो इन्टर हान्थ्यो नि यसरी है त, यसरी चाहिँ आयो है त। नाइस, यो कुरा पनि रहेछ है, मलाई थाहै थिएन है त, मलाई थाहै थिएन यो। Your business is not visible भनेको छ। ओके छ त, यसलाई एकचोटि ब्याक गरौँ हामी, यसरी गरौँ है, यसमा ट्राई गरौँ है। एडिट प्रोफाइलमा जाउँ, च्याटमा जाउँ, यसमा पनि इम्प्लिमेन्ट गरिदिउँ न, के छ र है। कन्ट्रोल भी नै हुँदैन त, ए यहाँ गएर कन्ट्रोल भी गरेर पछाडिको स्ल्यास लाउनु हुँदो रहेछ कि। ए पेन्डिङ छ है त, 10 मिनटभित्रमा यो रिभ्यू भएर यो पेन्डिङलाई चाहिँ आउँछ है त। यसरी चाहिँ यो चाहिँ मेरो अलरेडी इस्टाब्लिस भएको हो होइन, यो अलरेडी आएको। अब यहाँनिर कतै उस आउँछ होला है। यसको पर्फर्मेन्सहरू पनि यसरी हेर्न मिल्छ होइन। वेबसाइटमा कतिजनाले क्लिक गरे, कल्स त दुईचोटि आएछ, बुकिङ्स, डाइरेक्सन्स सबै कुराहरू चाहिँ यहाँबाट हेर्न मिल्छ है त यसरी। अब यो सेटिङ एकछिनमा अन हुन्छ होला, अनि त्यसपछि गएर यो कुनै पनि बिजनेसको लागि चाहिँ तपाईँहरूले यसरी अन भइसक्यो है त, पेन्डिङ देखाइरहेको थियो, यो देखाइसक्यो है त, यो लागु भइसक्यो। यो यहाँ कहाँनिर देखाउँछ त यो? यस्तो गरौँ, कन्ट्रोल सिफ्ट एन गरेर यहाँनिर गएर हेरौँ है त।
कहाँ छ त वाट्सएपमा कुरा गर्ने? तपाईँहरू यो युआरएल हेर्नु त, तपाईँहरूकोमा के आउँछ? वाट्सएपमा म्यासेज गर्ने खालको के अप्सन आउँछ र यसमा? यसरी चाहिँ गर्न पर्यो है त, तपाईँहरूले पनि एउटा कम्प्लिट सेटअप गर्नु पर्यो है त। सो यस्तो यस्तो कुराहरू आइसकेको रहेछ। वाट्सएपको लागि पनि आउँदो रहेछ है। ए यो चाहिँ भेरिफाइड भइसकेको छ स्ट्याटस, यो अर्को चाहिँ प्रोसेसिङमा छ होइन। यसरी एकै ठाउँबाट चाहिँ तपाईँहरूले दुई तिनवटा पनि म्यानेज गर्न मिल्छ, फेरि अर्को पनि मैले अन गर्न मिल्छ, तर यो एकै टाइममा चाहिँ होला है त। यो अब म तपाईँहरूलाई पछि भन्छु है त, मेरो यो पब्लिस भयो कि भएन, अनि यसलाई बसेर सँगै अप्टिमाइज गरौँ ल, नत्र भने म अप्टिमाइज गर्छु है त। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु। टु बिजनेसेस 100% भेरिफाई भन्छ त्यहाँ त। सो ओके, यति कुरा भयो है त। तपाईँहरूले यो सेटअप गर्न सक्नुहुन्छ होला त, यसरी आफ्नो लागि सक्नुहुन्छ, आफ्नो लागि आफैले गर्ने है त। निकिता थापा डिजिटल मार्केटर भनेर गर्ने, तपाईँले कुन चाहिँ इन्ट्रेस्ट लागेको छ त्यो आफैले इम्प्लिमेन्ट गरेर हेर्ने है त। गरेर आउनु है त। भोलि कति दिनमा त्यो भेरिफाई हुन्छ भन्ने कुराहरू, केही प्रब्लम आयो भने हामी हेरौँला है त। नयाँ नयाँ कुराहरू पनि आउँछ, किनकि बिजिएमले दिनदिनै गरिराख्ने नभएको कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू थाहा पनि हुँदैन। आज गराउँदाखेरि आफ्नो एउटा चाहिँ भइहाल्यो, अर्को चाहिँ अब गर्नुपर्छ है त। ठिक छ सुभाष सर, गर्न सक्नुहुन्छ होला त? यो हेरी हेरी यसरी सेटअप गर्न सक्नुहुन्छ त गुगल म्याप बिजनेस? यो किन इम्पोर्टेन्ट रहेछ यो लोकल बिजनेसेसहरूको लागि? कुनै पनि पर्टिकुलर एरियामा आफ्नो बिजनेस छ भने त्यो पसलको बारेमा सबै कुराहरू चाहिँ तपाईँहरूले दिन मिल्यो है यहाँभित्र। निकिता म्यामले पनि सक्नुहुन्छ होला है, अब सकिन्छ आफ्नो लागि गर्नु है त सुरुमा। निकिता म्यामले पनि गर्नुहुन्छ, बोल्नु पर्यो है त, सक्नुहुन्छ होला है यति। निकिता थापा डिजिटल मार्केटर भनेर चाहिँ एउटा प्रोफाइल सेटअप गर्नु है त। अब मेरो यो हुन्छ कि हुँदैन के थाहा, अनि हेर्नको लागि चाहिँ यो किवर्ड सर्च गरेर यिनीहरूले जे जे गरेर रहेछन् त्यो कुराहरू र गुगल म्याप बिजनेसको बारेमा अझै एक्स्ट्रा कुराहरू पनि तपाईँहरूले हेरेर आउनुहोस् भन्दै आजको क्लासलाई चाहिँ मैले यहीँनिर खत्तम गरेँ है त। लगभग गुगल म्याप बिजनेसको बारेमा धेरै कुराहरू थाहा पाइयो, अनि रिसोर्सेसहरू म तपाईँहरूलाई पठाइदिन्छु, त्यो कुराहरू चाहिँ तपाईँहरूले चेक गर्नु पर्यो है त, पढ्नु पर्यो है त। ल, अनि भोलि पनि जोइन हुनु होला, पर्सि हाम्रो बिदा छ। भोलि हामी किवर्ड रिसर्च गर्नुपर्छ, अनि त्यसपछि गएर अर्को नेक्स्ट विक एक हप्तामा चाहिँ हाम्रो क्लास कम्प्लिटली भ्याइन्छ। तपाईँहरूले चाहिँ अब मेहनत चाहिँ गर्नु पर्यो है। अनि कसैले रेकर्डिङ हेर्दै हुनुहुन्छ भने प्लिज सबै कुराहरू सिकाएको कुराहरू इम्प्लिमेन्ट गर्नु। इम्प्लिमेन्ट गरेपछि प्रब्लम्स आउँछ, त्यो प्रब्लमलाई फेस गर्दै जाने हो भने चाहिँ बल्ल सिकिन्छ है त। तपाईँहरूले जहिले पनि सिक्ने भनेको चाहिँ मिस्टेक्सबाट नै हो है। तपाईँहरूले मिस्टेक्स गर्नु भएन भने सिक्दा पनि सिक्नु हुँदैन। आजलाई यति नै है त। आज हल्का गुगल म्याप बिजनेसको नयाँ अपडेटहरू आएको रहेछ, त्यो कुराहरू हेर्दाखेरि टाइम लाग्यो, तर यसरी नै सेटअप गर्ने हो, यसरी नै सिक्दै गइन्छ, नयाँ कुरा जानिँदै गइन्छ है त। Not a big deal. So यति भन्दै मैले आजको रेकर्डिङ चाहिँ यहीँ बन्द गरेँ है त। See you in next session.